गगन थापा पनि बुढो भइसक्यो। मलाई चाहिँ झोक चलेर यहाँ उम्मेदवार दिन रातारात आएको। भन्दाखेरि म आफू आउने थिएन, म आउने रहर पनि थिएन। मन्त्री भएर पनि कतिले भन्दाखेरि चुनाव भएर उठौँ, उठ्नु, सुट्नु, सुट्नु, सुट्नु भनेर चाहिँ उक्साउँदाखेरि पनि मैले कसैको टेर पुच्छर लागेको होइन।
यी वैज्ञानिकले नि के बोल्या हुन् के? गगन थापा भन्दा त उहाँ वैज्ञानिक चाहिँ जेठो जस्तो लाग्छ। के हो के कुरो? केपी ओली कान्छो हो कि?
हरूले केही ढङ्ग ल्याउलान्, राम्रो गर्छन् कि भनेको युवाहरूको पनि त्यति ढङ्ग देखिएन। ल नमस्कार, ल यो चुनावमा उठेको मान्छेको नमस्कार छ सबैलाई।
चुनावमा नउठेको मान्छेको नमस्कार।
वर्षमा नेपालको अर्थतन्त्र सुध्रिन्छ अनि विदेश जानु पर्दैन, होइन? त्यो रातारात हुने कुरो भएन। ल हो नि त? रातारात त महादेवले पनि गर्न सक्दैनन् होला। महादेव आयो भने गर्छन् होला, तर खै महादेवलाई पनि गाह्रै छ नेपालमा।
के हो के हो, महावीर पुनको कुरा म बुझ्दै बुझ्दिनँ के, नेपाली हो तर म बुझ्दिनँ के, किन होला?
ओहो, ल बजारको दाजुभाइ दिदीबहिनीहरू, बेलुका के आयो, यस्तो हुल आयो।
आलु कोपी भिडी बन्दायो। मन्त्रीको स्वाद चाखिसकेपछि ल हेर यस्तो डाँडा काँडा अहिले अब भोट माग्न हिँडेका छन्। ल हेर यस्तो सोझो मान्छे पनि एकताल मन्त्री भएपछि कति चाहिँ परिवर्तन हुँदो रहेछ त। ल हेर्नुहोस् त,